नमस्कार, कार्यक्रम उद्यमी हातहरूको अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। कार्यक्रममा हामी महिला उद्यमशीलताका सफल उदाहरणहरू प्रस्तुत गर्छौँ। महिला उद्यमशीलताको विकासले महिला अधिकार र लैङ्गिक समानतामा समेत ठूलो सहयोग पुग्न सक्छ। समाजमा केही यस्ता सङ्घर्षशील महिलाहरू पनि छन् जो आफ्नै मेहनतले एक अगुवा समाजसेवीको भूमिकामा स्थापित भएका छन्। आजको कार्यक्रममा हामी यही सन्दर्भ लिएर आएका छौँ। कार्यक्रमको पहिलो सामग्रीका रूपमा प्रस्तुत छ यो रिपोर्ट।
सिपमूलक कार्यक्रममा सहभागी भएर परिवार चलाउने महिलाको संख्या बढ्दै गएको छ। पुरुषले कमाउने र महिलाले घर चलाउने भन्ने पुरातन सोचलाई चुनौती दिँदै अहिले महिलाहरू लघु उद्यम सञ्चालन गरी मनज्ञ आम्दानी गर्न सफल भएका उदाहरणहरू प्रशस्तै भेटिन्छन्। महिला उद्यमशीलताका उदाहरणहरू बाक्लिएसँगै महिला समानता र सर्वपक्षीय सशक्तिकरण तुलनात्मक हिसाबले प्रभावकारी रूपमा अघि बढेको जानकारहरूको भनाइ छ।
सर्वप्रथम त महिला उद्यमीहरूले नै अब हामीले अवसर पाइसके, अब यसलाई कसरी युज गर्ने, कसरी यसलाई प्रयोग गर्ने, हाम्रो कुन ठाउँमा कसरी गर्न सक्छ भने आफू पनि सक्रिय भएर आउनुपर्छ। अब बच्चा राम्रो पायो भने बच्चा मात्रै सुतिराख्यो भने त्यो हुँदैन, उसले अब क्रल गर्नु पर्यो होइन, बामी सर्नु पर्यो, अनि बिस्तारै बिस्तारै हिँड्नु पर्यो। अब हामी चाहिँ बामी सर्ने उसमा छ, अब बिस्तारै चाहिँ हामीले हिँड्नुपर्छ। यो एकदमै राम्रो सम्भावना हो।
त्यसो त पछिल्लो समय नेपाल सरकार र विकास साझेदार संस्थाहरूले पनि उद्यमशीलता विकासका लागि विविध प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। केयर नेपालद्वारा सञ्चालित सफल महिला उद्यमी अभिप्रेरणा अभियान यसको एउटा प्रमाण हो। यो कार्यक्रमले देशभरका सफल महिला उद्यमी पहिचान गरी अन्य क्षेत्रका महिलाहरूलाई पनि यस्तै बाटोमा हिँडाउन प्रोत्साहन गर्ने प्रयास गरेको थियो। यस्ता प्रयासले महिलाको आत्मनिर्भरतामा थप बल पुगेको छ। अर्कातर्फ आर्थिक सशक्तिकरणले महिलाको सामाजिक सशक्तिकरणमा सहयोग पुग्ने भन्दै आर्थिक उपार्जन तथा जीविकोपार्जन सुधारका कार्यक्रमहरूमा आकर्षित हुनेको संख्या पनि कम छैन। यसले सामाजिक सौहार्दता र समानतामा आधारित समाज निर्माणमा समेत सहयोग पुगेको विश्लेषण गरिन्छ।
केयरको प्रोग्राममा जाँदाखेरि विभिन्न हामीले महिलाहरूलाई यिनीहरू राम्रो महिला, सफल महिला भनेर जुन दिएका थियौँ, त्यसमा पनि हामीले धेरै एक्जाम्पलहरू पाए। कोही कोही महिलाहरू कसो एकजना बाँसको काम गर्ने, बाँस बेडको काम गर्ने दिदीको उहाँको श्रीमान बाहिर जानुभएको, बाहिर गएर पनि त्यहाँ समथिङ जेल सेलमा परेर आएको, त्यो कति वर्ष हराउँदाखेरि पनि उहाँले बाँसको काम गरेर उहाँलाई अब फर्किँदाखेरि पनि उहाँले आफूले श्रीमानलाई सुद्धा काम दिइरहेछ। त्यसै अब यो भनेको त गाउँघरको कुराहरू भयो। त्यस्तै यहाँ सहरमा पनि त्यस्तै नै छन् महिलाहरूले। अब आजकल त एकजनाको कमाइले त पुग्दैन नि यस्तो महँगी टाइममा। महिलाहरूले चाहिँ अब हुनसक्छ कुनै कुनै महिलाहरूले चाहिँ नि श्रीमानहरूले कमाएको जति नै नकमाए पनि बच्चाहरूको स्कुलको फी होइन, बच्चाहरूको टिफिन, ल आफूलाई नै चाहिने सिँगार पटारका सामानहरू, अनि आफूले चाहिने केही सुन गरगहनाहरू र विभिन्न हाम्रो सांस्कृतिक कार्यक्रमहरू धेरै भइरहेका छन्। हाम्रो संस्कृतिले भरेको नेपालमा महिलाले आफूले आफूलाई नै सक्षम गरेर श्रीमानसँग नमाग्ने खालको पनि यो महिला उद्यमशीलता कार्यक्रमले महिलाहरू उद्यम भएको कारणले धेरै नै त्यसो आएको एक्जाम्पलहरू छ है। त्यसै गरी गाउँघरमा मलाई त सहरमा भन्दा पनि गाउँमा धेरै महिलाहरूले आफूले कमाएर अब जस्तै अल्लोको बुन्ने भयो, विभिन्न बेड बाँस भयो, त्यही विभिन्न चिउरीको साबुनहरू बनाउनु भएर धेरै नै महिलाहरूले चाहिँ के अरे आर्थिक रूपमा सक्षम भएको पनि मैले देखेको जस्तो लाग्छ।
पछिल्लो समय सरकारले ल्याएको औद्योगिक ऐनले झनै महिला उद्यम विकासमा सहयोग पुग्ने विश्वास गरिएको छ। महिलाकै लागि भनेर ऐनमा महिला उद्यम कोषको स्थापना भएकाले पनि अब आर्थिक रूपमा कमजोर महिलालाई उद्योग स्थापनामा सहयोग पुग्ने सरकारवालाहरूको भनाइ छ।
जो महिला दिदीबहिनीहरू घरमा बसेर ए मैले पनि यसो गर्न चाहेको थिएँ भन्ने जुन बचाउँछ नि, उहाँहरू आउनुहोस्, पक्कै म कहाँ आउनुहोस्, मैले जानेको सुनेको कसरी गर्नुपर्छ। अब मार्केटिङ, म त एउटा ट्रेनर पनि हो, मैले विभिन्न उद्यमशीलता विकास सम्बन्धी ट्रेनिङ पनि दिन्छु र हाम्रो घरेलु महासंघ छ, त्यस्तै विभिन्न सङ्घ संस्थामा छ, त्यहाँबाट पनि हामीले उद्यमशीलता महिला कसरी बनाउने भन्ने बारेमा ट्रेनिङहरू दिइरहेको हुन्छ है। त्यसैले विभिन्न सङ्घ संस्थाहरू पनि छन्, यहाँ धेरै सङ्घ संस्थाहरू छ यो उद्यमशीलता सम्बन्धी दिने। त्यसो सङ्घ संस्थाहरूमा सम्पर्क राख्नुहोस्, घरमा मात्रै नबस्नुहोस् भन्दाखेरि हाम्रो त के भन्छ महिलाहरूको अलिकति के छ भने मेरो त दिनभरि काम हुन्छ भन्छ होइन, दिनभरि काम त छ, नभएको एकदमै दिनभरि काम गर्नुहुन्छ, तर जबसम्म त्यो गरेको कामको पैसा हैन इन्कममा जेनेरेट हुँदैन तबसम्म त्यसको त कुनै पनि हुँदैन। दिदीबहिनीलाई पनि के भन्न चाहन्छु भने यहाँहरू घरमा मात्रै नबस्नुहोस्, आफूसँग सिप छ भने त्यो सिपको लागि, सिप छैन भने सिप सिक्नको लागि यहाँ आइदिनु भयो भने हामी चाहिँ एकदम खुसी हुनेछौँ। तपाईँहरू भन्दा पनि हामी खुसी हुनेछौँ, किनकि एकले अर्को, अर्कोले अर्को होइन, यो चाहिँ नेटवर्किङ, यो चाहिँ चेन इफेक्ट हुन्छ र यो मल्टिप्लाई इफेक्ट हुने भएकोले यो आफ्नो घरमा चाहिँ अलिकति भए पनि आर्थिक टेवा हुनुको साथसाथै यो चाहिँ देशमा सुद्धा टेवा हुन्छ, आर्थिक विकासमा टेवा हुन्छ भन्दै त्यसै गरिकन सामाजिक विकास पनि हुँदै जान्छ।
यसरी पछिल्लो समयमा महिला उद्यमशीलतालाई सहयोग पुग्ने गरी विभिन्न नीति नियम बन्ने तथा विकास साझेदार संस्थाहरूको समन्वयमा कार्यक्रम सञ्चालन हुने क्रम बढिरहेको छ। यो प्रयाससँगै उद्यमशीलतातर्फ समुदायका महिलाहरूको आकर्षण पनि बढ्दो छ। यसले गर्दा लघु उद्यमका माध्यमबाट महिला उद्यमशीलता र महिला सशक्तिकरणमा एउटा नयाँ उचाइ हासिल गर्न सकिने विश्वास बढेको छ।
यो रिपोर्टपछि अब लागौं पूर्वी नेपालको विराटनगरतर्फ, जहाँ चम्पा नेपाल जुत्ता उद्यमबाट फरक पहिचान बनाउन सफल बनेकी छिन्। कार्यक्रम उद्यमी हातहरूमा प्रस्तुत छ यो सामग्री।
एकैछिन यी दृश्यहरू हेरौं। यी जुत्ताहरू हेर्दा तपाईलाई कुनै ठूलो उद्योगको उत्पादन जस्तो लाग्न सक्छ। अब फेरि यी दृश्यहरू हेरौं। हो, यहाँ महिलाहरू जुत्ता उत्पादनमा व्यस्त छन्। मोरङ जिल्ला विराटनगर उपमहानगरपालिका वडा नम्बर 7 की चम्पा नेपालले आफ्नो घरैमा सञ्चालन गरेको घरेलु जुत्ता उद्यम हो यो। तर नेपाल जस्तो मुलुकमा ब्राह्मण समुदायकी चम्पालाई जुत्ता उद्यम सुरुवात गर्न कम चुनौतीपूर्ण थिएन।
त्यतिखेर जुत्ता पो सिक्न गएकी भनेपछि सार्कीको काम पनि कोही सिक्छन् भन्ने होइन। अनि आएर सिकेर यो फर्मा सर्मा खोजेर संयुक्त टोल सङ्गठनमा सिकाउनुपर्छ भनेपछि छतमा गएर बनाउन थालेँ। मेरै आफ्नै हजुरबुवा मामा घरको आउनुभयो। अनि आएपछि नानी तैँले अर्को काम गर्न सकिनस् र यही सार्कीको काम गर्नु पर्यो, जुत्ता सिलाउँछस् भनेर एकदम गाली गर्नुभयो। अनि यहाँ हिँड्दा हिँड्दै यो महिला आउँछ नि यहाँ पूजा लाउँदाखेरि पढाउने पण्डित गुरु उहाँ आउनुहुन्थ्यो। तिमीले बाहुनकी छोरी भएर यस्तो सार्कीको काम सिक्नुपर्छ, अरू सिक्न सकिनौ। अब छोरीको बिहे गर्ने बेला भइरहेछ, छोराछोरी ठुला भएछन्, तिमीलाई अरू काम पाइनौ भनेर गाली भन्नुभयो।
तर अहिले उनको अनुभव र जीवन भोगाई परिवर्तन भएको छ। उनी विराटनगरकी सफल जुत्ता लघु उद्यमीका रूपमा चिनिन्छिन्। 7,000 रुपैयाँ लगानीबाट सुरु गरिएको यो उद्यमबाट अहिले चम्पा मासिक 40,000 सम्म आमदानी गर्छिन्।
बेच्न त मेरो अहिले यहीँबाट माग धरानबाट नि माग गर्नुभयो, दुबीमा पनि लिइदिनुहुन्छ, एउटा पसल छ होइन थोरै थोरै। अनि यता ब्युटी पार्लर हुँदी अनि यहाँ पसल छ विराटनगरमा पनि 30-35 हजार 40 हजार बिक्री हुन्छ।
जुत्ता उद्योगबाट भने जस्तो प्रगति भएपछि आर्थिक र सामाजिक रूपमा समेत चम्पाको अवस्था फेरिएको छ। यो आमदानीबाट छोराछोरी पढाउन र अन्य दैनिक आवश्यकता पूरा गर्न समस्या छैन।
बचत गर्छु। त्यता समूहमा भयो त्यहाँ भयो, अब छोराछोरीलाई छोरीलाई नै अब कति चिज होइन, अब घरमा पढाउने बचत भन्दा नि अहिले चाहिँ धेरै छोराछोरी पढाउनै लागिरहेको छ सर। छोरोलाई नि अब बाहिर जान्छु भन्दैछ, अस्ति त्यो आइल्स पढ्छु भन्यो, त्यतापट्टि थुप्रै पैसा लाग्यो, उता 15,000 अरे आइल्सको, उता के के गर्दाखेरि 50-60 हजार त्यही महिना लाग्यो। अनि जति पैसा कमाइछ अहिले नानीहरूलाई पनि लगानी भइराखेको छ।
साना तथा घरेलु उद्योग विकास समितिले सञ्चालन गरेको जुत्ता उद्योग सम्बन्धी तालिममा सिकेको सिपलाई उपयोग गर्ने क्रममा उनी यो अवस्थामा आइपुगेकी हुन्। कक्षा 10 सम्म मात्र अध्ययन गरेकी उनी गाउँका महिलालाई यो सिप सिकाउँछिन् र रोजगारी दिन्छिन्।
साथीहरूले एक जोड लिइदिनु भने त्यहाँबाट हुँदा हुँदै अब
उनी अहिले जुत्ता उद्यम प्रशिक्षकका रूपमा समेत काम गरिरहेकी छिन्।
अब अर्को जोर अर्को जोर बनाउनु भयो भने धेरै राम्रो हुन्छ।
बेरोजगार महिलाले राम्रोसँग काम गरेर अहिले यहाँसम्म आउनु भएको छ। अनि त्यो देख्दा हामीलाई पनि आफ्नो आफूले उत्पादन गरेको उद्यमीलाई नै प्रसिद्ध किन नबनाउने। अनि यहाँ घरेलु कार्यालय अलावा अरू अरू उहाँ जस्तो उहाँहरूले प्रहरीहरूको पनि त्यहाँ सिकाउनु भएको रहेछ गएर अरू अरू ठाउँमा पनि उहाँको क्षमता विकास त धेरै भइरहेको छ। त्यही हेरेर हामीले पनि यहाँ पनि एकचोटि अवसर दिउँ भनेर राखेको।
जे होस् राम्रो गर्नुभएको छ उहाँले हामीलाई। अब हामी उहाँको ठाउँमा पुग्न सक्न पाए हामीलाई धेरै।
उहाँलाई देखेपछि त उहाँले गर्न सक्नुहुँदो रहेछ, हामीले किन गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ कन्फिडेन्स भएको छ। र साथीहरूसँग हामीले सल्लाह गरेका छौँ, सरलाई पनि भन्ने नभन्ने भन्दै थियौँ, हामी पहिले गरेर देखाउँ, काम गरेर देखाउँ, अहिले हल्ला नगरौँ भन्ने पक्षमा म।
उनी समुदायका महिलासँगै छाला, ढाका र मखमलका जुत्ताहरू निर्माण गर्छिन्। यसका लागि स्थानीय बजारबाट कच्चा पदार्थ खरिद गरेर ल्याउँछिन्। उनको उद्यमशीलतालाई थप सहयोग गर्ने काम उनका श्रीमानले गरिरहेका छन्।
अब कहिले कहिले सामान बोकेर ल्याइन्छ मोटरसाइकलमा। अब परिवार आफू दुई अब आफू मोटरसाइकल लागिन्छ, परिवारलाई पछाडि राखेको हुन्छ, ग्राहकहरूलाई माया हुन्छ, त्यो ठाउँमा पुर्याइदिने।
उद्यम सुरु गर्नुभन्दा पहिला उनको सपना गाउँबाट विराटनगर बसेर छोराछोरी पढाउनु थियो। तर अहिले उनीसँग आफ्नै घर छ। विराटनगर बसाई सर्दा लागेको 5 लाख ऋण तिरिसकिएको छ। अब उनको सपनाको क्षितिज अझ फराकिलो भएको छ। अब उनी पूर्वको एक सफल महिला उद्यमी र उद्यम प्रशिक्षकका रूपमा आफूलाई परिचित गर्न चाहन्छिन्।
ठुलो बनाएर एकदमै यहाँको चाहिँ उद्यमी चाहिँ म ठुलै क्या, सबैतिर चाहिँ चम्पा नेपाल उद्यमी हो भनेर सबैलाई चाहिँ गर्न सेवा रोजगारी पनि दिउँ, उहाँहरूलाई पनि सबैलाई उद्यमी बनाऊँ, सिप सिक्नुहोस् भन्छु। सबै महिलाहरूलाई चाहिँ उद्यमी बन्नुपर्छ भनेर उहाँहरूलाई रोजगारी दिने।
उद्यमशीलता र तालिम प्रशिक्षकको पहिचान बनाइसकेकी चम्पा सामाजिक जीवनमा पनि उत्तिकै सक्रिय छिन्। उनी स्वास्थ्य स्वयंसेविकाको जिम्मेवारी पनि सम्हालिरहेकी छिन्। गाउँको आमा समूह र महिला समूहको पनि सदस्य बनेकी छिन्। ती समूहहरूमा मासिक बचत छ उनको। सामूहिक भलाइमा उनको सक्रियताले टोल छिमेकमा पनि प्रशंसक बढेका छन्।
संरक्षणमा हामी लागेका छौँ, उहाँ आफू पनि लाग्नुहुन्छ, उहाँको श्रीमान पनि त्यतिकै मेहनती हुनुहुन्छ। यो चाहिँ संरक्षण गर्ने कामहरूमा, निर्माण गर्ने कुराहरूमा उहाँको सकारात्मक चाहिने पक्षहरू छ।
उनको यो प्रयासले पेसालाई जातीयतासँग जोडेर हेर्ने परम्पराको अन्त्य मात्र गरेको छैन, उद्यमशीलताले जीवन भोगाईमा व्यापक परिवर्तन गर्न सकिन्छ भन्ने उदाहरण समेत प्रस्तुत गरेको छ। यस्तै उदाहरणलाई अन्य ठाउँमा पनि विस्तार गर्न सकिए समाज विकास र परिवर्तनको गतिलाई थप तीव्र बनाउन सकिन्छ।
पक्कै पनि दर्शकवृन्द, सकारात्मक परिणामका लागि केही अन्तरसंघर्ष अपरिहार्य छ। चम्पा नेपालको उद्यमशील यात्रा र अनुभवबाट यही निष्कर्ष निकाल्न सकिन्छ। यता मकवानपुरकी देवमाया सिन्तान पनि च्याउ खेतीबाट मनज्ञ आम्दानी गर्न सफल भएकी छिन्। हेरौं यो रिपोर्ट।
देवमाया सिङत्यान च्याउ खेतीका लागि पराल तयार पार्दैछिन्। पराललाई मसिनो गरी काटेर यसरी आगोमा पकाएपछि रोप्नका लागि तयार हुन्छ। उनी विगत 3 वर्षदेखि यो पेसा अपनाउँदै आएकी छिन्।
त्यो मकै र कोदो हैन त्यो मात्रै लगाएर हामीले कहिले पनि हामीलाई परिवर्तन ल्याउन पनि सक्दैन, आर्थिक बढाउन पनि नसक्ने। तर यो खेतीलाई चाहिँ परिवर्तन नै गर्छु म, यो च्याउ खेती व्यवसायबाट म सुरु गर्छु भन्ने मलाई सोच आयो।
सुरुमा 15-15 हजार रुपैयाँ लगानी गरेर सामूहिक च्याउ खेती सुरु गरेकी देवमाया अहिले आफू एक्लैले यो व्यवसाय सञ्चालन गरिरहेकी छिन्।
हामी सबै मिलेर गरे पनि हामीले गर्न सकिन्छ भन्ने कुरा भइसकेपछि, सल्लाह भइसकेपछि गर्न सुरु गर्यो। अनि सुरुमै हामीले 6 जनाबाट गर्दाखेरि 15-15 हजार रुपियाँ हामीले व्यक्तिगत नगद उठाएर 60,000बाट सुरु गर्यो।
अनि त्यतिखेर सुरु गर्दै हामी सबै त्यो काम गर्ने कुनै मिस्त्री पनि लगाएनौँ है, लेबरदेखि सबै कुरा हामी आफैले गरेर गर्दाखेरि सुरुमा हामीले 6 जनाले 30-30 हजार मासिक हामीले 30-30 हजार चाहिँ नाफा भनौँ हामीले आम्दानी लिन सक्यौँ। अनि त्यसबाट झन् मनबल बढ्यो भनौँ न। अनि व्यक्ति अनि साथीहरूले के भन्यो भने अब आफूले गर्न सक्ने भयो, सुरुमा सकेन ग्रुपमै गरौँ भनेर गऱ्यो होइन, आफूले सिकायो साथीहरूलाई। अनि त्यो पछि चाहिँ व्यक्तिगत रूपमा गरौँ, हामी छुट्टै छुट्टै व्यवसाय गरौँ भनेर अनि हामी सल्लाहमै गऱ्यौँ।
च्याउका लागि आवश्यक बिउ र पराल आसपासका कृषकसँग खरिद गर्छिन्। उनी भ्याएसम्म आफै च्याउका टनेलहरूमा व्यस्त हुन्छिन्। व्यवसाय बढ्दै जाँदा उनले गाउँका अरू बेरोजगार युवाहरूलाई पनि रोजगारी दिएकी छिन्। उनी उत्पादित च्याउ हेटौडा बजारमा लगेर बिक्री गर्छिन्। च्याउ खेतीबाट मात्रै उनी वार्षिक झण्डै 15 लाखको कारोबार गर्छिन्। उनको विगतको आर्थिक दुरावस्थालाई अहिलेको प्रगतिले भुलाइदिएको छ।
छोरी हुर्क्यो, तर वरिपरि दायाँ बायाँ सबैको जुन चाडपर्व हुन्छ नि त, चाडपर्वको बेला चाहिँ मैले आफ्नो छोरीलाई एउटा कपडा दिन नसकेको अवस्था। अनि त्यतिखेर चाहिँ जुन अब अरू चाहिँ भनौँ न छरछिमेकमा चाहिँ आफ्नो बालबच्चालाई चाहिँ होइन खानेकुरा राम्रो लुगा लगाएर ल्याउँदाखेरि चाहिँ अनि मलाई चाहिँ एकदमै रुन मन लाग्थ्यो। आफ्नो बच्चाले हात थापेर बिस्कुट माग्दाखेरि अरूको बच्चाले खाँदाखेरि
अहिले देवमायालाई घर खर्च चलाउन र आफूलाई मन लागेको ठाउँमा खर्च गर्ने स्वतन्त्रता छ। उद्यमशीलतापछि उनले घर बनाउन लागेको 4 लाख ऋण तिरिसकेकी छन्। गाउँकै सहकारीमा उनी मासिक 5,000का दरले बचत गर्छिन्। यो बचतले भविष्यप्रतिको चिन्ता हटेको छ।
अहिले पो होइन, अहिले कमाएँ, अहिले अब यताउता खर्च हुन्छ भने अब पछि आफूले नसकेको बेला होइन, कमाउन नसक्ने बेला भविष्यको लागि जोगाड गरेर राख्नै पर्यो।
घरमा टिभी, दराज, फ्रिज र अन्य आवश्यकताका सामग्रीको कमी छैन।
10 लाख लगानी गर्दाखेरि अहिलेसम्म मेरो भनौँ न अहिले चलिरहेको चाहिँ 15 लाखसम्मको चाहिँ मैले आम्दानी गरेको छ भनौँ, प्लस आफ्नो लगानी बाहेक मैले 5 लाख चाहिँ आम्दानी गर्न सकेको छु। अहिले बिस्तारै मैले घर बनाएँ। घर बनाइसकेपछि मैले आफूलाई चाहिने जति सामानहरू मैले धेरै जोडिसक्यो। अब दराजदेखि लिएर पलङदेखि लिएर मैले 2-3 सेट त दराज पनि किनिसक्यो होइन, पलङहरू अनि फ्रिज अनि भनौँ न आफूलाई चाहिने गरगहना सबै किन्यो मैले।
छोरी दीक्षा र छोरा दिकमल गाउँकै बोर्डिङ स्कुलमा अध्ययन गरिरहेका छन्।
4जना परिवार छ, समयको महँगी यस्तो छ, बच्चाहरूलाई अब भनौँ न उनीहरूको इच्छा अनुसार हामीले पढाउनलाई कसरी चाहिँ आर्थिक जुटाउने भन्ने सोचमा चाहिँ आफूले घर खर्च जुन अहिले भइरहेको खर्चलाई होइन मेन्टेन गरेर त्यसबाट बचेको पैसा चाहिँ अब बचत गरेर आफ्नो बालबच्चाको लागि भविष्यमा राम्रो विषयमा चाहिँ पढाउँछु भन्ने एउटा सोच छ।
छोरी दीक्षाको एयर होस्टेज बन्ने सपना पूरा गर्न हर तरहले लाग्ने उनको अठोट छ।
पढेर अब मेरो एम चाहिँ एयर होस्टेज हो। अब सकेसम्म घरबाट इफोर्ट गर्न सक्यो भने अब मेरो एम चाहिँ त्यही छ। अब आफ्नै बिजनेस गर्नु भएर चाहिँ अब यसलाई नै लगातार कन्टिन्यू राखेर यस्तै गऱ्यो भने अब सब राम्रो हुनसक्छ अब घरको स्थितिहरू।
उनी गाउँका अन्य महिलाहरूलाई पनि यसै गरी उद्यमशीलतामा लाग्न सल्लाह दिन्छन्। छरछिमेक र समाजमा पनि उनी एक सहयोगी भावना भएकी महिलाको रूपमा परिचित छिन्।
हेल्पफुल्ली छ मान्छे, अनि परिश्रम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ। साथसाथै सङ्घ संस्थाहरूतिर नि हिँड्नु भएको छ अनि घर परिवार नि सम्हाल्नु भएको छ।
पर्दाखेरि ल हिँड्नु पर्यो, जानु पर्यो भनेपछि अनि उहाँ पनि जानुहुन्छ, म पनि जान्छौँ, गइन्छ हामी। ऊ पनि मेलमिलाप गर्दा, म पनि मेलमिलाप गर्दा, त्यसले गर्दामा हामी सँगै जाने गर्छौँ।
पराले च्याउलाई मुख्य व्यवसाय बनाएकी उनी अब अरू प्रजातिका च्याउ खेतीको सम्भावनाका बारेमा पनि खोजी गर्दैछिन्। 3 कक्षासम्म मात्रै अध्ययन गरेकी उनलाई च्याउका नयाँ महँगो प्रजातिका बारेमा सिक्ने मन छ। उनका श्रीमान वैदेशिक रोजगारीमा छन्। व्यवसाय फस्टाएपछि उनी श्रीमानलाई नेपाल फर्काउने सोचमा छिन्।
देवमायाको उद्यमशीलताले यही कुरा प्रश्न पारेको छ कि मेहनत गर्ने हो भने स्वदेशमै पनि सुन फलाउन सकिन्छ, तर यसका लागि प्रतिबद्धता र लगनशीलता जरुरी छ।
दिदी बहिनी व्यवसाय बनाउन, व्यवसाय बनाउन, आफ्नो लागि हो आफैले गराउन।
दर्शकवृन्द, आज कार्यक्रममा प्रस्तुत गरिएका दुईजना सफल महिला उद्यमीहरू विकास साझेदार संस्था केयर नेपालको सफल महिला उद्यमी अभिप्रेरणा अभियानमा छनौट भएका पात्रहरू हुन्। आजको कार्यक्रममा हामीले उद्यमी महिलाहरूको सफलताको कथासँगै नीतिगत व्यवस्थाको सेरोफेरोमा तयार गरिएको रिपोर्ट प्रस्तुत गर्यौं। कार्यक्रम हेरिसकेपछि तपाईका मनमा कुनै सुझाव वा प्रतिक्रिया आएका छन् भने हामीलाई सम्पर्क गर्नुहोला। अर्को हप्ता यस्तै उत्प्रेरक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। नमस्कार।